आज चाहिँ सुनुवार चण्डी हो। So I was thinking to take you all along with me. What we do, it's kind of different in terms of usual vlog. Please put the comments below what do you think of our tradition. So yeah, I'm so grateful, like in Sunny, living in UK as well, we are celebrating this kind of tradition and culture. We are still following. Me and my husband as a youth, we are so proud to get this culture and still following inland. Right? Most of the youths and all don't bother about it. I love Nepalese culture, right? So yeah, peace. I hope you enjoy. So this is ladies, this is ladies. My babe. Food to food. This is called starter.
मेरो नाम हो जङ्गबहादुर सुनुवार। पहिला सुनुवार सेवा समाजको म पूर्व अध्यक्ष र अहिले चाहिँ म सल्लाहकार, सुनुवार सेवा समाज सल्लाहकार है।
हजुर, आजको दिन कस्तो लागिरहेछ? वास्तवमा क्या म यङ हो होइन, मलाई चण्डीको साह्रै मिनिङहरू केही थाहा छैन त चण्डी किन सेलिब्रेट?
अब प्रश्न गरिहाल्यो, हाम्रो यो अहिलेको उभौली चाडबाड किन मानेको छ आज सुनुवारहरूले? यो उभौली र उधौली भनेर वर्षमा दुईपल्ट मानिन्छ र यो उधौली मान्ने भनेको सुनुवारले मात्रै होइन, यो मान्ने भनेको सम्पूर्ण हाम्रो किराँत वंशमा वंशीहरूले चाहिँ यो चाहिँ मान्छ। किराँत को को पर्छ भन्दाखेरि राई पर्छ, लिम्बू पर्छ, सुनुवार अनि याक्खा। यी चार दाजुभाइ चाहिँ एउटै वंशको चार दाजुभाइ हो र उनीहरूले चाहिँ यही समयमा चाहिँ यो उभौली र उधौली मान्छ। अहिले भनेको हामीले चाहिँ उभौली हो। उभौली मान्दाखेरि के गर्छन् हामीले प्रकृति, सबै किराँतहरू प्रकृति र पितृको पूजकहरू हो। अनि त्यो भएको हुनाले चाहिँ आज हामीले यो उभौली पर्वमा चाहिँ सबै प्रकृतिहरूलाई पूजा गर्छौँ र पितृलाई पूजा गर्छौँ। प्रकृतिलाई पूजा गर्दा भन्दाखेरि केमा पूजा गर्छौँ भन्दाखेरि चाहिँ हामीले पहिले पहिला चाहिँ अन्नबालीहरू सप्रोस्, अन्नबालीहरू चाहिँ राम्रो होस् र सम्पूर्ण हाम्रो परिवारले, हाम्रो समुदायहरूले चाहिँ अब यो अन्नबाली चाहिँ राम्रोसँग फलेर सबैलाई खानु पुगोस् भनेर चाहिँ यो प्रकृतिलाई प्रार्थना गर्ने दिन आज हो। किन भन्दाखेरि पहिला पहिला के हुन्थ्यो, कोही अब आसिनाले बहाइदिन्थ्यो, कोहीले अब के पहिरो लागेर जाने थियो र त्यो अन्नबाली नष्ट हुन्थ्यो र त्यो नष्ट नहोस् चाहिँ हामीले प्रकृतिलाई पूजा गर्छौँ। प्रकृतिलाई पूजा गर्दा किन भन्दाखेरि यो वैशाख यो जेठदेखि के सुरु हुन्छ भने अन्न रोप्ने र बिउहरू रोप्ने सुरु हुन्छ। र अन्न रोप्ने कुरा चाहिँ अब चाहिँ प्रकृतिलाई पूजा गरेर लौ अब चाहिँ यो अन्नबालीहरू सफा दिनु पर्यो, नष्ट नहोस्, अनिकाल नहोस्, सबैले पुगोस् भनेर चाहिँ हामीले प्रकृतिलाई पूजा गर्छौँ।
हजुर हजुर हजुर
प्रकृति भनेको चाहिँ पञ्चतत्त्व, अब आकाश, हावा, आगो, माटो अनि घाम, यी मिलेर चाहिँ हामीहरू मान्छे बाँचिरहेछौँ। यो बिना हाम्रो जीवन सम्भव छैन।
हजुर
त्यो भएको हुनाले हामीले प्रकृतिलाई मानेको कारण त्यो हो।
हजुर
हामी कुनै मूर्तिलाई, एउटा व्यक्तिलाई हामी मान्दैनौँ। त्यो व्यक्ति मान्नु को अर्थ के हो?
हजुर
व्यक्तिलाई मान्नु कुनै अर्थ छैन, किनभने व्यक्ति भनेको त त्यही प्रकृतिबाट नबाँचिकन त व्यक्ति हुँदै हुँदैन।
हजुर
त्यो भएर हामीले व्यक्तिलाई नमानेर हामी प्रकृतिलाई मान्छौँ र अर्को हामी पितृलाई मान्छौँ। पितृ भनेको को त भन्दाखेरि बा, हाम्रो बा, बाजे, पुर्खाहरूलाई चाहिँ हामी पितृ भन्छौँ।
हजुर हजुर
र त्यो अर्थ के हुँदैन, सृष्टिकर्ता।
हजुर।
सृष्टिकर्ता भनेको को त भन्दाखेरि हाम्रो पितृहरू हुन्। आज म यहाँ छु, आज तिमी यहाँ छौ, त्यो कसले गर्दाखेरि हो? तिमी त भगवान्ले त्यो सट्टै यसरी माथिदेखि फालिदिएको त होइन।
पितृले गर्दा, पितृले गर्दा।
पितृले गर्दाखेरि नै हामी यसरी बाँचिरहेछौँ। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ तपाईँले हामीले सृष्टि दिलाइदिएको यो ठाउँमा, यस्तो संसारमा अब यहाँ युके बेलायतसम्म आउने मौका दिनुभयो, धन्य छ पितृ तपाईँलाई।
हजुर। अब तपाईँ होइन, अब हामी सुनुवारलाई मात्रै होइन, सबै नेपालीहरूलाई विदेशमा बसेको नेपालमा बसेकोलाई के भन्न चाहनुहुन्छ तपाईँ?
वास्तवमा हामीले यो उभौली पर्व मान्दै गर्दाखेरि चाहिँ हामीले मात्रै सुनुवारको लागि मात्रै हामीले भनेको हुँदैन। यो चाहिँ हामीले सम्पूर्ण यो पृथ्वीमा बस्ने जति पनि हाम्रो प्राणीदेखि लिएर मनुष्यदेखि प्राणी मनुष्यहरूलाई नै हामीले ल यो संसारभरिको मान्छेलाई चाहिँ त्यस अनिष्ट नहोस्, दैविक प्रकोप नलागोस्, सबैलाई खानु लाउनु पुगोस्, अनि दुःख पिर नपरोस्, अनि नपरोस्, हामीहरू मनुष्यहरू एउटै हौँ भनेर चाहिँ हामीले खास पञ्चतत्त्व भनेको अथवा प्रकृति हो।
हजुर
प्रकृतिले भनेको त हामी एउटा समुदाय मात्रै होइन, त्यो भनेको सम्पूर्ण हाम्रो पृथ्वीमा जति पनि उहरू छ, मनुष्यहरू छ, 6 अरबभन्दा बेसी भइसक्यो अहिले चाहिँ, सबैको लागि हामीले चाहिँ पूजा गरेको। र अब म चाहिँ के भन्न चाहन्छु भने अहिलेको यो हाम्रो शुभ अहिलेको महान पर्व, हाम्रो महान पर्व स्याँदर पिदार उभौलीको उपलक्ष्यमा चाहिँ म सम्पूर्ण देश विदेशमा बस्नुभएको नेपाली दाजुभाइहरूलाई चाहिँ उहाँको उत्तरोत्तरीको कामना, सुस्वास्थ्य र उहाँको समृद्धिको उहाँ अहिले पनि फलोस् फुलोस्।
हजुर हजुर हजुर
र अहिलेको जुन अब यहाँ अहिले भर्खरै आएको भर्खरै हाम्रो अस्ति दैवहरूको लगाएर ऊ भन्नुभयो कि अब ज्यान गुमाउनु भयो र उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखि जति नै ज्यान गुमाएर मृतकहरूको लागि चाहिँ उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु।
हजुर।
त्यो प्रकारले शोकाकुलमा परेर बस्नुभएको सम्पूर्ण जनहरूलाई चाहिँ, समुदायलाई चाहिँ, उहाँहरूलाई चाहिँ भगवान्ले चाहिँ उहाँलाई धैर्य धारण गर्ने, उहाँलाई चाहिँ शक्ति प्रदान गरून्। र जति पनि अहिले त्यसरी भूकम्प, महाविनाशकारी भूकम्पले अहिले नेपालमा घाइते हुनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ शीघ्र स्वास्थ्यको लाभको कामना म आज यो हाम्रो भन्न चाहन्छु।
इन्टरभ्यूको लागि साह्रै साह्रै धन्यवाद अङ्कललाई।
ल धन्यवाद, तपाईँले मलाई सरप्राइज दिनुभयो, अचानक बोलाइदिनु भयो, एउटा सानो अन्तर्वार्ता लिन्छु भन्नुभयो र मलाई पनि यसरी दुई शब्द अब मेरो बुहारीको अगाडि चाहिँ दिनु पाउँदाखेरि म साह्रै खुसी छु।
Okay, thank you very much. Thank you for your time. तपाईँको नाम?
मेरो नाम मानबहादुर सुनुवार।
तपाईँलाई यहाँनिर है विदेशमा यसरी चण्डी बनाएको कस्तो लागिरहेछ?
अब स्वदेश जस्तो लागेको छ यहाँको चण्डी हेर्दा।
यी बच्चाहरू नै हो नि होइन, अब हाम्रो कल्चरलाई अगाडि बढाउनु, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, भने यो त अब अलिकति हाम्रो कल्चरै नै लुप होला जस्तो भइसकेको छ।
हजुर,
हामी सबैले चाहिँ यसलाई चाहिँ कसरी अगाडि बढाउने हो, हामीभन्दा पछिको जेनेरेसन चाहिँ बडो केयरफुल साथ अगाडि बढ्नुपर्ने अवस्था देखेको छु।
हेर्नु न कति धेरै धेरै नै आएको छैन होइन चण्डीमा, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, होइन पहिलाको भन्दा त आज त मैले निकै देखेँ। यो हाम्रो जुन सिलसिला रहेछ पहिला जुन यो हामीले यो बुढापाकाहरू बसेर जुन हाम्रो त्यो पितृहरूलाई जुन एउटा पिदार गर्ने भनेर सेतार पिदार भन्ने त्यो पिदार गर्ने मौकाहरू पाइयो, त्यो हामी त्यसले गर्दाखेरि बुढापाटीहरू धेरै खुसी छौँ।
हजुर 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 हजुर
यो हाम्रो कुनै रमाइलो कुरो होइन, हामी त बाध्यता बस हाम्रो पितृको लागि सम्झेर यो हाम्रो चाहिँ यो कल्चर हो। राम्रो लागेको छ आजको जुन पहिला त यस्तो अलिक देखेको थिइनँ, आज चाहिँ अलिकति नौलो तरिकाले चाहिँ पाइयो।
हजुर। ओके, सो इम्प्रुभमेन्ट भइरहेछ। तपाईँले के भन्न चाहनुहुन्छ हामी सुनुवारलाई मात्रै होइन, हामी सबै नेपालिजहरूलाई के भन्न चाहनुहुन्छ?
समान हाम्रो जनजातिहरूको जुन आफ्नो कल्चरहरू छन् त्यसलाई पुर्खाहरूले गरेको कुरोलाई चाहिँ संरक्षित एकदम सुरक्षित राखेर हाम्रो भावी पुस्ताहरूलाई पनि यो पुर्खाहरूले गरेको कुराहरूलाई चाहिँ उनीहरूले पनि ज्ञान गराउने र हामी जस्तै ब्रिटिसमा हामीहरू 200 वर्षको चाहिँ अहिले सेलिब्रेसन गरिसकेको छ र हाम्रो पुर्खाहरूले गर्दा नै हामी आज यहाँ आएर उपस्थित भएर यो देश विदेश हेर्नु मौका पाएको छौँ।
हजुर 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 हजुर
यो कसले गर्दाखेरि पुर्खाले गर्दा त हामीले यहाँ आउनु पाएका हौँ भन्ने कुरोलाई चाहिँ पुर्खाकोहरूलाई हामीले पुर्खालाई कहिले बिर्सिनु हुँदैन।
हजुर।
पुर्खा नै हाम्रो भगवान् भन्ने कुरा चाहिँ सबैले सम्झिनुपर्छ। यो
हस् त, साह्रै राम्रो अर्थ उपदेश दिनुभयो है बाजे, साह्रै धन्यवाद है तपाईँलाई आज मेरो।
thank you very much for you.
हामी पनि बाल्ने हो।
ए हुन्छ हुन्छ।
हस् त, धन्यवाद। Rest in peace everyone. Hello भन्नुहोस्।
यहाँ मैनबत्ती बल्दैछ।
ल, Greetings to Nepalese people. Heal the world, make it better place for you entire this.
यसो भने त अलिक बल्छ कि, यसो गरेर राखिरहनु।
And then I don't know, you guys carry on. प्रार्थना गर है मनमनीमा।
पानी पानी।
ल अहिले हामी यहाँनिर भाइसँग छौँ।
नमस्कार, मेरो नाम अलिस सुनुवार हो। म बेजिङ स्टकबाट।
So I'm looking at his outfit है, चट्ट लाएर राम्रो ड्रेसअप गर्नुभएको छ तपाईँले होइन।
हजुर।
How are you feeling right now in UK होइन? युकेमा अब हामीले यसरी सुनुवार चण्डी बनाउँदैछौँ होइन। अब धेरै जस्तो अब यस्तो हामी युकेमा विदेशमा छौँ, नेपालमा त सबैले बुझ्छ कल्चरहरू होइन। अब तिम्रो ओपिनियनमा चाहिँ है, युकेमा यसरी चण्डी बनाउँदैछ, तिमीले यसरी ड्रेसअप हानेर आइरहेछ।
हजुर ज्यू।
I'm more than like very proud of you because you are swagging it very nicely. So what do you think?
First of all, I just want to say I'm really happy because this year I wasn't in this outfit and I was like in casual dress. त्यसले गर्दाखेरि चाहिँ मैले ट्रेडिसनलाई होइन धक्का पुऱ्याएको जस्तै फिल भएको थियो सुरुमा चाहिँ। तर पछि गएर लाइक मैले के सोचेँ भन्दाखेरि, even though we are in a Western country होइन, we should always never forget the culture what we have right now होइन। सो त्यही भएर अब एउटा ट्रेडिसन अनुसार पनि मान्छे चल्नुपर्छ भनेर चाहिँ I just wear this outfit, so I'm so happy.
What do you want to say to the younger youth?
Even though you're in a Western country, even though you guys don't know about the culture, but the thing is, यस्तो कल्चर फेस्टिभलतिर चाहिँ एटलिस्ट केही नबुझे पनि अहिले जुन आउटफिटमा चाहिँ हो त्यो लाएर होइन यस्तोतिर आयो रमाइलो हुन्छ। अनि यसो नाचगान गर्दै सिक्दै पनि गर्नुपर्छ। So yeah,
Thank you very much for your time, brother.
thank you so much.
Yeah. Where is your costume? Where is your Sunuwar costume, kids?
We're not kids.
भन त, तिम्रो सुनुवार costume खै?
In him.
No, he's got, that's good.
Yes.
But what about you all? You lot?
We just swapped.
You lot are the representatives to bring our culture forward. That's good. That's awesome. That's awesome. This is awesome. But what about you?
I seen you in YouTube before.
Have you? Oh, thank you, brother.
No more talking. Let's split out.
Thank you for watching me.
You got golden shoes.
I know. तिमीलाई आज यो लुगामा कस्तो लागिरहेछ? तिमीलाई कस्तो लागिरहेछ?
Oh, it's so tight.
Except of tight, what do you think of this culture?
Okay. Looks awesome. Okay, enough talking.
And then,
What? What's your YouTube channel?
what do you think of this costume?
What's it?
Anyway, where is he? Oi, भाइ, तिम्रो लुगा खै?
Wait, I'm talking. It's in my house.
किन नलाको?
'Cause I
यता हेर, किन नलाको?
Bye.
Good job, good job, swagging our Sunuwar culture. But you, she's Binta, aka Bindu.
Hi, Benita. Yeah.
You might have known her from vlog.
Beyond the Closet, but which is not active right now.
So
Sorry, guys.
I know she's like very caught up.
So I feel so privileged and very proud to come here in UK and represent our Koichi pride, our Sunuwar culture. And at the moment we're having fun. Like more than 9 years.
Oh, and you've been coming regularly?
Every year there are like bichama miss भएको थियो, but then like every year I always try to come.
Oh, okay. And then what do you want to say to the future youths? I know.
You always have to show your love to your culture because you have to know your roots, where you belong, and you have to keep coming to your events and like your आफ्नो cultural stuff.
Thank you, Binta, for your special time. And yeah, thank you for...
Thank you, Sumnima. Thank you for having me.
Okay. ल, तपाईँलाई होइन यसरी युकेमा विदेशमा आएर चण्डी बनाउँदैछ है, तपाईँलाई कस्तो लागिरहेछ ल भन्नुहोस्।
ठिकै छ नि नानु।
हो र?
जहाँ गए पनि त्यो आफ्नो मुग्दुम गर्नैपर्छ, मान्नैपर्छ आफ्नो देउता।
तपाईँले के अब हुन्छ नि बच्चाहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु र बच्चाहरू पढ्छन्, राम्रो फलोस् फुलोस् बढोस्, पढुन्, राम्रो आउन्, नाम कमाउन्, नेपालीको इज्जत राखुन्, त्यही त हो नि।
हजुर हजुर। अनि रीतिरिवाजको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ नि?
रीतिरिवाज त्यही त हो नि, आफ्नो रीति, आफ्नो सुनुवारको यही हो रीति। हाम्रो ढोल बिहामा छोरी माग्नु जाँदा हाम्रो ठेकी जाँड लानुपर्छ, थुप्रो झमेला छ।
हजुर। बच्चाहरूले यो अगाडि बढाएको छैन क्या, बच्चाहरूले ढकाल्दैछ क्या, अनि तपाईँले के भन्न चाहनुहुन्छ?
अब बच्चाले ठुलो भएपछि उनीहरूको गरिहाल्छ नि, बुद्धि आइहाल्छ। अब यसरी हिँड्नुपर्छ, देख्नुपर्छ, जान्नुपर्छ, हेरेर जान्दछन्, सुनेर बुझ्दछन्।
हजुर। सो तपाईँले चाहिँ अब यस्तो फेस्टिभलहरू चाहिँ जाओस् भन्नु खोज्नु भएको?
हजुर, हिँड्नुपर्छ नि नानी, यसरी हिँड्नुपर्छ, आफ्नो उमा छोड्नु हुँदैन, हिँड्नु छोराछोरीलाई बोक्नुपर्छ, हिँड्नु भन्नुपर्छ।
हजुर हजुर
नानीहरू मान्दैनन् अहिलेको नानीहरू त, हिँडाउनुपर्छ।
हजुर, जबरजस्ती भए पनि हिँडाउनु पर्छ।
हजुर हजुर।
ओके, धन्यवाद बोजू, अलिकति समयको लागि बोल्नु भएको बेला साह्रै धन्यवाद है।
ल ल नानी, ल।
भन्ने कोही भए अहिले चरी निस्कुन।